नमस्कार, यो नेप्सेको गफमा तपाईँलाई हार्दिक स्वागत छ। नेप्से 2796मा पुगेको छ, 40 पोइन्टले बढेको छ आज, 1.47% बढेको हो। जुन चाहिँ नेप्से बिहान खुल्दा 2770 थियो भने 40 पोइन्टले बढेर 2796मा पुगेको छ, जुन भनेको तपाईँको 1.47% हो। र 163वटा सेयर चाहिँ बढेको छन्, 78वटा हाम्रो घटेका छन्। र जुनमा मेन मेन रुरु, सिएसडिसी, एसएमजिसी र केबिएसएच टप गेनर हुनु भने टप लसरमा नेपाल फाइनेन्स, त्यसै गरिकन हिमालयन लघुवित्त, त्यसै गरी गुहेश्वरी मार्केट, श्री इन्भेस्टमेन्ट फाइनेन्स भनेपछि फाइनेन्स कम्पनीहरू टप लसरमा रहेका छन्। यो चाहिँ हाम्रो टोटल 21 अरबको कारोबार भएको छ, जुन भनेको एकदमै हाइएस्ट रहेको छ। यो चार्ट पनि देख्न सक्नुहुन्छ, जुनमा चाहिँ हाम्रो लगातार बढ्दै गइरहेको यो 2024मा रहेको मार्केट लगातार बढेर अहिले 2796मा पुगेको छ, जुन भनेको तपाईँको यो पोजिटिभ इन्डेक्स हो। मार्केटमा हाम्रो बढ्दै घट्दै बढ्दै एक दिन घट्दै फेरि बढ्दै एक दिन घट्दै बढ्दै गरेको छ, जुन ट्रेन्ड चाहिँ फलो भइरहेको छ, जुन चाहिँ हाम्रो पछिल्लो टाइम यो कहिले पुगेको थियो भन्दा तपाईँको यो 2022को फेब्रुअरी 9मा पुगेको थियो। अहिले चाहिँ 2024को अगस्त चलिरहेको छ। यो हेर्ने क्रममा हाम्रो जुन 2796 पुगेको छ, यो चाहिँ लगातार अहिले चाहिँ 3 दिन भयो यसमा चाहिँ लगातार आइरहेको, जुन लगातार 3 दिन भोल्युम बढिरहेको छ, जुन चाहिँ 21 अरबको कारोबार भइरहेको छ, जुन कारोबारले गर्दा तपाईँको सेयर मार्केटमा अलिकति मान्छेहरूको एउटा किसिमको उत्साह देखिरहेको छ। यो चाहिँ उत्साह अझै बढ्दै जानेछ भन्ने कुरा छ कि जुन चाहिँ एकदमै धेरै बढिरहेको छ र 21-22 अरब नजिक पुगेको छ कारोबार, जुन भनेको एकदमै राम्रो हो। अब न्युजहरूमा यदि किन भएको हो भन्ने कुरामा पनि एनालाइसिस गरौँ। यो किन भएको हो भन्दा तपाईँको 2000 यो चाहिँ जुन चाहिँ कन्डेन्स भएर बसिरहेको थियो, 2800 र 2200को बिचमा कन्डेन्स भएर बसिरहेको थियो, तपाईँको 2200 र यो 2800को बिचमा कन्डेन्स भएर बसिरहेको थियो विगत 2 वर्षदेखि। जुन 3200को जुन बाढी गयो, त्यो 3200 पछि हाम्रो जुन 3200को बाढी गयो, त्यो 3200 पछि चाहिँ यो 3200 कहिले हो भन्दा 2021को अगस्तको 18 भनेको अब यो कति भन्दाखेरि ठ्याक्कै 3 वर्ष अगाडिको कुरा हो। 3 वर्ष अगाडि 3200 थियो भने त्यो घटेर घटेर तपाईँको 3 वर्षसम्म बढेको थिएन, जुन चाहिँ हाम्रो करिब करिब 20-25 दिन भयो जुन बढ्न थालेको। त्यो बढेको सेयर छ जुन चाहिँ 2796मा पुगेको छ, जुन भनेको तपाईँको 3200 पुग्दाखेरि पनि तपाईँको म्याक्सिमम् भोल्युम त्यही 22 अरबमा थियो भने जुन 22 अरबमा किनेको सेयर मार्केट रहेको सेयर रहेको छ, जुन चाहिँ 22 अरब भोल्युमले किनेको थियो त्यो सेम पुग्न गएको छ। र यो चाहिँ एउटा लेभलमा गएर रुक्न पनि सक्छ, 2900, 2985 करिब करिब 3000को लेभलमा गएर रुक्न पनि सक्छ अथवा 3200को लेभलमा गएर रुक्न पनि सक्छ र त्योभन्दा माथि पनि गएर रुक्न सक्छ। अब यो सेयर मार्केटको ट्रेन्ड हेर्दाखेरि के देखिन्छ भन्दा तपाईँको एकचोटि बुल मार्केट स्टार्ट भयो भने पुरानो बुललाई चाहिँ कभर गरेको देख्छ। जस्तै फर इक्जाम्पल तपाईँले हेर्नुहुन्छ भने जस्तै यहाँनिर पुगेको थियो तपाईँको 1840मा, त्यसपछि घटेर तपाईँको आएको थियो 1000मा भने अब यसलाई चाहिँ बुल मार्केट बुल भइसकेपछि 3200मा गयो, झऱ्यो, त्यसपछि फेरि झऱ्यो, 3200मा गऱ्यो र त्यसपछि फेरि झऱ्यो, अब यो 2796मा पुगेको छ। अब जुन चाहिँ जस्तै अब तपाईँलाई सिम्पल कुरा देखाउँदाखेरि के देखिन्छ भन्दा, जस्तै तपाईँको 1869मा थियो, जुन चाहिँ घटेर यता आएको थियो र यो दिन पनि मान्छेले सोचिरहेको थियो होला अब बुल मार्केट आउँछ भनेर, जुन दिन बुल मार्केट आउँछ होला, तर बुल मार्केट आयो तर पुरानोलाई क्रस गर्न सकेन, जुन चाहिँ यो रहेको अर्को रहेको बिन्दु छ त्यो बिन्दुसँग गएर उसले चाहिँ जुट्यो। सेम यस्तै पनि हुनसक्छ, यहाँनिर गएर रोकिन सक्छ यो, जस्तै 2950तिर गएर रोकिन सक्छ अथवा 3200मा गएर रोकिन सक्छ अथवा त्यो 3200 भन्दा माथि गएर पनि रोकिन सक्छ भन्ने कुरा छ। त्यो चाहिँ किन भयो भन्ने कुरा चाहिँ हाम्रो सरकार चेन्ज भयो, सरकारमा अर्थमन्त्रीजीको पोजिटिभ इम्प्याक्ट आयो, जुन अर्थमन्त्रीजीले हाम्रो सकारात्मक टिप्पणीहरू आयो, त्यसपछि हाम्रो ब्याङ्किङमा अलिकति सहजता अपनाइयो, जुन चाहिँ मौद्रिक नीति आयो, त्यसपछि यो चाहिँ अलिकति सहज भएको थियो। मौद्रिक नीतिमा के के आएको थियो, यो पहिलो तपाईँको यो मेरो पहिलो भिडियोमा, एक अर्को भिडियोमा पनि हेर्न सक्नुहुन्छ। र अल टाइम हाई जाँदैछ भनेर पनि एकदमै यो न्युजहरू आइरहेको छ, जुन चाहिँ अल टाइम हाईको कुरा गरिरहेको छ। र 2800को मनोवैज्ञानिक प्रतिरोध क्षेत्र परीक्षण गर्दै नेप्से होटलमा लगानी गर्दा आकर्षण बढ्दा 40 अङ्कले बढ्यो सूचक, होटलमा एकदमै लगानी गरिरहेका छन्। यो जुन चाहिँ यो अर्को यो न्युजमा पनि यहाँ पनि लेखेको छ, होटल समूहमा 6% बढेको छ भनेर पनि यहाँ भनेको छ र अरूमा चाहिँ 5% बढेको छ। भनेको होटल सेक्टरमा बढेको छ, जुन भनेको तपाईँको त्यति नबढ्ने सेक्टर हो, त्यति नबढ्ने सेक्टर हो र अहिले आएर 2796 पुगेको छ है त। अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ त, what to do भन्ने कुरा आयो। What to do भन्ने कुरामा हाम्रो के आउँछ भन्दाखेरि अहिले तपाईँकोसँग यदि प्रफिट भइसकेको छ र प्रफिट बुक गर्न चाहनुहुन्छ भने बुक गर्न सक्नुहुन्छ, फर्स्ट कुरा। अब होइन तपाईँको अझै पनि तपाईँको लस छ भने तपाईँ केही पनि नगर्नु, किनकि यो अझै माथि पनि जान सक्छ। तर मेरो पर्सेप्सनमा, मेरो आशंकामा यो 2000, 3000देखि माथि यो अहिले जाँदैन र यो चाहिँ करिब फेरि 10 दिन 5 दिन यस्तो दिन एउटा 3000को लेभलमा बसेर फेरि त्यसपछि चाहिँ माथि जान सक्छ। जुन मान्छेहरूले के गर्छन्, प्रफिट बुक गरेर त्यसपछि चाहिँ फेरि किनेर चाहिँ माथि बढाउन सक्छन्। यो कुरा भएको कारणले गर्दा तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो नेपाल को स्टक मार्केटमा चाहिँ अहिले चाहिँ तपाईँहरू प्रफिट बुक गरेर पनि बस्न सक्नुहुन्छ, अथवा होइन मलाई अझै लस भइरहेको छ भनेर भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, एभरेजिङ गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, यसलाई चाहिँ तपाईँले प्रफिट बुक गरेर चाहिँ बस्न पनि सक्नुहुन्छ है त। यति भइसकेपछि भनेको यो चाहिँ सेल गर्नलाई उपयुक्त हो। अब यसमा चाहिँ माहौलको कुरा हुन्छ। जस्तै फर इक्जाम्पल तपाईँको अहिले आएर तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि माहौल यदि बढाउन सक्नुहुन्छ, माहौललाई अलिकति पोजिटिभ इम्प्याक्टहरू छ भने 3200 पनि क्रस हुनसक्छ, तर त्यसको लागि चाहिँ एकदमै पोजिटिभ इम्प्याक्ट भइराख्नुपर्छ, जुन चाहिँ मान्छेहरूले अब यही हो बढेको, अब बढेको बेला चाहिँ बेच्नुपर्छ भनेर सोच्छन्। जुन बढेको बेला बेच्नुपर्छ भन्ने सोचेको मान्छेले बेच्यो भने यो घट्यो, होइन अझै बढ्छ भन्ने सोच्यो भने यो बढ्यो। सो that त्यो भनेको एउटा कन्सेप्ट मान्छेको के छ त मेन्टालिटी भन्ने कुरा हुन्छ। त्यसको लागि चाहिँ न्युजहरू, त्यसै गरी जस्तै मेरो लगानी भयो, त्यसै गरिकन तपाईँले नेप्से अल्फा पनि हेर्न सक्नुहुन्छ होइन, अर्थ सरोकार हेर्न सक्नुहुन्छ। यस्तो न्युजहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ, जुन चाहिँ त्रैमासिक रिपोर्ट पनि आएको छ, विकास ब्याङ्कको एङ्किक भएको छ भन्ने कुरा पनि छ, र आइपिओ बाँडफाँड पनि भइसकेको छ सूर्योदय ओमीको होइन, जुन जमानामा भइसकेको थियो, र कति कति बढेको छ, के भएको छ भन्ने कुरा यसरी पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यति भन्दै तपाईँलाई कुनै सेयर मार्केट सम्बन्धी कुनै जानकारी लिनु छ भने मेरो फोन नम्बर 9868200880, 9868200880मा कल गर्न सक्नुहुन्छ र मलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ कुनै टिप्सहरू चाहिरहेको छ भने, अथवा अब के गर्ने भन्ने कुरा जानकारी लिनु छ भने पनि मलाई मेसेज गर्न सक्नुहुन्छ। यति भन्दै म आजको दिन बिदा लिन चाहन्छु।
हस् त, नमस्कार।